सबैलाई नमस्कार, म अशोक बासे। यति बेला तपाईहरुलाई एउटा सानो भिडियो यो पर्दा पछाडि देखाइरहेको छु। यो भिडियो झट्टै हेर्दा हजुरहरूले अनुमान लगाउन सक्नुहुन्छ कि सक्नुहुँदैन, यो भिडियो कहाँको होला, यो भिडियोमा के हुँदैछ भनेर। यो भिडियो प्युठान जिल्ला सोनारानी गाउँपालिका वार्ड नम्बर 4 सिरबारीको हो। जुन प्युठान जिल्ला सोनारानी गाउँपालिका वार्ड नम्बर 4 सिरबारीमा अवस्थित श्री कालिका प्राथमिक विद्यालयका शिक्षकहरू हुनुहुन्छ, जुन बोमलाल पोखरेल ज्यू त्यहाँको प्रिन्सिपल हुनुहुन्छ, त्यहाँको नेतृत्वमा शिवराज भूषाल, नर्सराज गिरी र प्रेमबहादुर गुरुङको नेतृत्वको टिमले उक्त विद्यालयलाई महत्त्वपूर्ण कागजपत्रहरू राख्नको लागि चाहिने दराज लिनको लागि 5 घण्टाको पहाडी बाटो हिँडेर त्यो दराजलाई आफ्नो विद्यालयसम्म पुर्याउने कोसिस गर्नुभएको छ। यो हुनुको मुख्य कारण भनेको अलपत्र सडकको कारणले गर्दाखेरि उहाँहरूले 5-5 घण्टाको यो पहाडी बाटो हिँडेर उक्त दराजलाई आफ्नो विद्यालयसम्म पुर्याउने जुन साहस गर्नुभएको छ, यो सम्पूर्ण विद्यालयको टिम र शिक्षकहरूप्रति धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ। र अझै पनि यस्तो पहाडी बेल्टहरू छ, यस्तो अझै पहाडी भूभागहरू छ, हामीले यो ठाउँलाई विकास गरेर यो अलपत्र सडकलाई एउटा व्यवस्थित गरेर अत्यावश्यक चाहिने खाद्यान्नहरू, सामानहरू लाने एउटा चाहिँ वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। जुन यो एउटा विद्यालयले आफ्नो विद्यालयलाई चाहिने दराजको लागि जुन शिक्षकले यो खालको मेहनत गर्नुभएको छ, यो देख्दा एकदम कहाली लाग्दो छ। जुन चाहिँ यो शिक्षकहरूको मेहनत छ, यो प्रति हामी धेरै धेरै सम्मान अनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र अब त्यहाँको सरकारले, त्यहाँको स्थानीय सरकारले यो सडकलाई व्यवस्थित गरेर त्यहाँसम्म आवत जावत गर्नलाई एउटा सुविधा युक्त सडक निर्माण गर्नेछ भन्ने अपेक्षा पनि राखेका छौँ।